हालैको जेनजी पुस्ताको नेतृत्वमा देशव्यापी भएको आन्दोलनले उत्पन्न गरेको विशेष राजनैतिक तथा सामाजिक परिस्थितिप्रति नागरिक समाज धादिङले गहिरो चिन्ता व्यक्त गरेको छ। एक अपिल मार्फत नागरिक समाजले आन्दोलनलाई केवल सामान्य मागमा सीमित नभई संरचनात्मक परिवर्तनको गहिरो आवाजको रूपमा बुझ्नुपर्ने उल्लेख गर्दै यसको सुरक्षित र शान्तिपूर्ण समाधानको आवश्यकता औँल्याएको छ। उनीहरूले यो आन्दोलनलाई लोकतन्त्रको सुदृढीकरणका लागि अवसरको रूपमा लिँदै सबै पक्षलाई संयमता अपनाउन आग्रह गरेका छन्। सरकारी दमनपछि उत्पन्न परिस्थितिले सरकारी, सार्वजनिक र निजी भौतिक पूर्वाधार मात्र नभई सामाजिक तथा संस्थागत संरचनामा पनि गम्भीर क्षति पुगेको भन्दै नागरिक समाजले गहिरो दुःख व्यक्त गरेको छ। आन्दोलनका क्रममा ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको निशुल्क उपचारको व्यवस्था गर्न र मृतक परिवारलाई उचित क्षतिपूर्ति प्रदान गर्न सरकारसँग तत्काल कदम चाल्न समेत माग गरिएको छ। देश तरल राजनीतिक अवस्थामा रहेकोले गर्दै अपिलमा संवैधानिक, लोकतान्त्रिक, राजनीतिक र न्यायसङ्गत संवाद मार्फत समस्याको समाधान खोज्न सबै सरोकारवाला पक्षलाई आग्रह गरिएको छ। अपिल पत्रमा नेपाल पत्रकार महासङ्घ धादिङ, बार एसोसिएसन धादिङ, गैर महासङ्घ धादिङ, नेपाल शिक्षक महासङ्घ, शीतल छत्री नेपाल, दलित सेवा सङ्घ धादिङ, मानव अधिकार सङ्गठन धादिङ, पब्लिक क्याम्पस प्राध्यापक सङ्घ तथा अन्य नागरिक अगुवाहरूको हस्ताक्षर रहेको छ।
लोकतन्त्रका लागि नागरिक समाज धादिङको अपिल, मिति 2082 भाद्र 26। जेनजी पुस्ताको आन्दोलनबाट
होइन, गऱ्यो कि
मुलुकमा विषम परिस्थिति उत्पन्न भएको छ। अब यसलाई सुरक्षित अवतरण गरी शान्ति र लोकतन्त्रलाई सुदृढ गर्दै लैजानुको विकल्प छैन। आन्दोलन सामान्य आन्दोलन
पढाइ पढाइ गर्नु न भटाभटी है। सामान्य मागहरूमा मात्र सीमित छैन।
केही हुँदैन, अलिअलि
सामान्य मागहरूमा मात्र सीमित छैन, यो परिवर्तनको गहिरो आवाज हो भन्ने हामीले बुझेका छौँ। देशमा व्याप्त भ्रष्टाचार र व्यथितिका विरुद्ध उठेको युवाहरूको शान्तिपूर्ण आवाजलाई दबाउन गरिएको सरकारी दमन पश्चात उत्पन्न परिस्थितिले देशको सरकारी, सार्वजनिक, निजी भौतिक पूर्वाधारको क्षतिले सामाजिक र संस्थागत संरचना ध्वस्त भएको छ। आन्दोलनका क्रममा भएको ठुलो धनजनको क्षतिप्रति नागरिक समाज धादिङ गहिरो दुःख र चिन्ता प्रकट गर्दछौँ। आन्दोलनको क्रममा ज्यान गुमाएकाहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। सम्पूर्ण घाइतेहरूको निःशुल्क
शीघ्र स्वास्थ्य लाभको कामना होस्
उपचार होस्। नागरिक समाज धादिङ उनीहरूको शीघ्र स्वास्थ्य लाभको कामनासहित मृतक परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्थाको लागि जोरदार माग गर्दछौँ।
गर्दछु।
अहिले मुलुक तरल अवस्थामा पुगेको छ। तत्काल राजनीतिक निकासको विषयमा अन्यलता देखिएको छ। यस्तो संवेदनशील अवस्थामा यथास्थितिमा रहन दिनु उचित देखिँदैन। तत्काल शान्तिपूर्ण समाधानका लागि संवैधानिक, लोकतान्त्रिक, राजनीतिक र न्यायोचित संवाद र प्रक्रियाको माध्यमबाट अबको निकास निकालिनु पर्दछ। जेनजी पुस्ताले उठाएको संरचनात्मक सुधारका मागहरूलाई समेट्दै सबै स्वीकार्य लोकतान्त्रिक प्रक्रिया मार्फत उन्नत लोकतन्त्रको अभ्यासमा अगाडि बढ्नुपर्दछ भन्ने विषयमा नागरिक समाज धादिङ विश्वास गर्दछ। कठिन घडीमा नागरिक सर्वोच्चता, कानुनी शासन, मानव अधिकारको रक्षा, पूर्ण प्रेस एवं अभिव्यक्ति स्वतन्त्रताका लागि
संयमता।
संयमता, संवेदनशीलता, दूरदर्शिता अपनाउँदै इतिहासको यो निर्णायक मोडमा जिम्मेवार बन्न सबै पक्षलाई अपिल गर्दछौँ। यसमा नेपाल पत्रकार महासङ्घ धादिङ सीताराम अधिकारी, धादिङ बार एसोसिएसन टङ्क कुमार श्रेष्ठ, ललित महासङ्घ धादिङ तोला कुमारी पाठक, नेपाल शिक्षक महासङ्घ नरहरि लम्साल, शीतल छारी नेपाल कृष्णबद्री पौडेल, दलित सेवा सङ्घ नेपाल श्यामबहादुर मगराती, मानव अधिकार सङ्गठन धादिङ कृष्णराज अधिकारी,
पब्लिक क्याम्पस प्राध्यापक।
पब्लिक
प्राध्यापक
क्याम्पस प्राध्यापक सङ्घ बद्री प्रसाद कोइराला, नागरिक अगुवा ध्रुव थापा। हामी यतिजना भएर आज यो प्रेस अपिल सार्वजनिक गरेका छौँ। सबैले यसलाई चाहिँ ताली बजाएर समर्थन गर्दै।